अहिलेको एकदमै हट टपिक्स जस्तो भएको छ र यो फुटबल सम्बन्धी कुरा मैले यहाँसँग जोड्न चाहेँ, किनभने यहाँ पनि फुटबलको त्यो बैठकमा हुनुहुन्थ्यो, कार्यदल गठन पनि भएको थियो र अब यो जुन त्यो कार्यदल गठन भइसकिसकेपछि चाहिँ एन्फाले केही दिन अगाडि एउटा क्लब र एन्फा सहमति भएको छ राष्ट्रिय लिग र त्यो राष्ट्रिय लिगलाई नमान्ने भनेर चाहिँ अलिकति विरोधहरू आइरहेको छ र भोलि खेलाडीहरू आफै नै चाहिँ धरनामा सम्म उत्रिने भनेर आज चाहिँ जुन यो नेपाल फुटबल खेलाडी सङ्घले चाहिँ एउटा घोषणा गरिसकेको छ। यो विषयमा पनि केही कुरा भएको छ कि अथवा यसलाई चाहिँ खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदले कसरी लिएको छ?
होइन, मेरो त उहाँहरूको साधारण सभामा पछिल्लो समय मैले मौका पनि पाएँ, अवसर भनौँ न, मलाई प्रमुख अतिथि रूपमा म गएको थिएँ, त्यो बेला पनि भनेको थिएँ र अस्तिको बैठकमा पनि मैले भनेको थिएँ। र म आज पनि के भन्छु भने एन्फाको निष्क्रिय पदाधिकारी र क्लबको बिचमा बसेको बैठकभन्दा ठुलो एन्फाको कार्यसमिति हो। एन्फाको कार्यसमितिभन्दा माथि पनि छ जो साधारण सभा हो, जनरल एसेम्ब्ली। अनि साधारण सभाले गरेको निर्णय, सबभन्दा सुप्रिम बडीले गरेको निर्णय कार्यसमितिले उल्टाउन, बङ्ग्याउन पाइँदैन। त्यसै गरी कार्यसमितिभन्दा माथिबाट गरेको निर्णय अनि कहाँ चाहिँ एउटा अनौपचारिक खालको अनअफिसियल टाइपको मिटिङले चाहिँ त्यसलाई अर्को निर्णय गर्न पाइएला र? त्यस कारण यो निर्णय आज यति दिनभित्र गर्नुभयो, पौष 9 गते गर्नु पर्यो आज भन्ने होइन नि, यो निर्णय त गत वर्ष नै भएको र त्यो पनि कसले गरेको? साधारण सभाले। त्यो साधारण सभामा एन्फाको सबै कार्यसमिति थियो, एन्फाको साधारण सभाका सबै सदस्यहरू पनि थियो र एन्फाको ए डिभिजन खेल्ने क्लबको त प्रत्येक क्लबको प्रतिनिधि थियो। भनेपछि साधारण सभाले एउटा संस्थागत रूपले गरेको निर्णयप्रति इमान्दारिता व्यक्त गर्नुहोस्। यसैमा हाम्रो असली अर्थमा हामीले खेल क्षेत्र जुन क्षेत्रमा हामी छौँ, जेका लागि विभिन्न पदाधिकारी रूपबाट परिभाषित छौँ, त्यसको असली दायित्व पुरा गरेको ठहर्नेछ। त्यसभन्दा दायाँ वा बायाँ गर्न थालेर चाहिँ यो ठिक गरेको ठहरिने छैन। मेरो चाहिँ स्पष्ट बुझाइ यही हो। यही बुझाइका साथ मैले यो कार्यदल गठन गरिरहँदाखेरि पनि कार्यदलको प्रतिवेदन आउन बाँकी छ र कार्यदलले पनि यही कुराको निष्कर्ष मैले कार्यदलमा जाने साथीहरू खास गरिकन त्यो बेला कार्यदल गठन गर्दै गर्दा पनि भनेको थिएँ र परिषदबाट जाने साथीलाई पनि भनेको छु, किनभने साधारण सभाभन्दा ठुलो कोही पनि होइन एन्फाको लागि।
र त्यसमा पनि अर्को कुरा चाहिँ
त्यो सुप्रिम बडीले गरेको डिसिजनमा अक्षरशः पालना गर्नुपर्छ।
जस्तो त्यो कार्यदलै गठन गरिसक्यो, राष्ट्रिय खेलकुद परिषद नै र मन्त्रालय नै इन्भल्भ भइसकेपछि त्यो कार्यदलको प्रस्ताव चाहिँ कार्यदलले बुझाउनु पर्ने प्रस्ताव बुझाउनुभन्दा अगाडि नै यो जुन सहमति भएको छ नि, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
अब होइन, उहाँहरूले विभिन्न तरिकाहरू भइरहेको छन् होइन। अब हरेक निकायहरूमा विभिन्न खालका चाहिँ इन्ट्रेस्टहरूको रिफ्लेक्ट हुन्छ, जसलाई पोलिटिक्स भन्ने कि के भन्ने होइन, विभिन्न इन्ट्रेस्टहरू रिफ्लेक्ट हुन्छन्। म्यानेजमेन्टलाई एउटा गरौँ भन्ने लाग्ने होला, सहभागी हुने टिमलाई अर्को गरौँ भन्ने लाग्यो होला। मैले यो कुनै पनि कुरालाई कसरी लिने भन्ने भन्दा पनि मेरो एकदम स्पष्ट बुझाइ छ, एन्फाको साधारण सभा सबभन्दा सुप्रिम बडी हो, त्यसले गरेको डिसिजन अनुसार गर्दा उहाँहरूलाई आफ्नो दायित्व पदीय परिभाषा पुरा गरेको हुन्छ। त्योभन्दा दायाँ वा बायाँ डेभिएट हुन थाल्यो भने यो चाहिँ वास्तवमा जुन क्षेत्रमा आज गम्भीर प्रश्न उठेको छ त्यो क्षेत्र नै दुर्घटनामा पर्ने खतरा पनि हुन्छ। त्यसैले पनि त्यो साधारण सभाको निर्णय जहाँनिर एएफसीको पनि प्रतिनिधि थियो, म आफै सरकारको तर्फबाट राष्ट्रिय खेल परिषदको सदस्य चाहिँ मै थिएँ भनेपछि त्यसले गरेको निर्णयलाई होइन, अब यो चाहिँ राता 50 दिनभित्र हामीलाई गर भनेर भन्यो, कहाँ सक्छौँ र? यसो नभइकन कसरी सक्छ? यी निर्णय त हामीले गर भनेको होइन नि 50 दिनभित्र। म प्रष्ट भन्छु, अहिले मन्त्रीज्यू आउनु भएर 50 दिनभित्र गर्नुपर्छ भनेकै होइन, यो त उहाँले गर्नुभएको निर्णयअनुसार गर्नुहोस् मात्र भन्नुभएको हो। उहाँले पनि, मैले पनि र आज पब्लिकले पनि भने, मैले त्यो मात्र लाग्छ, किन उहाँहरूले आफैले गर्नुभएको निर्णय हो, अहिले गरेको निर्णय होइन नि त। त्यस कारणले यो निर्णय जे गरेको छ त्यो निर्णय अनुसार नै चाहिँ प्रतियोगिता गर्दाखेरि नै राम्रो हुन्छ। यो
अर्को चाहिँ जस्तो मैदानभित्र खेल्नुपर्ने, कोर्टभित्र खेल्नुपर्ने, त्यो मैदानभित्र खेलाडीहरूले खेल्नुपर्ने, तर भोलि चाहिँ 11 बजे त्यो एन्फाको प्राङ्गण अगाडि खेलाडीहरू चाहिँ धरनामा आउने चाहिँ भइसकेका छन् होइन। यसलाई यहाँले कसरी लिनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ, जो के भन्न चाहनुहुन्छ, के सजेसन होइन, अथवा के गर्नुहोस् भनेर हजुर।
होइन, मलाई के लाग्छ भने पदाधिकारी हामी किन खेल क्षेत्रलाई चलायमान बनाउँ? खेल क्षेत्रको सबभन्दा फर्स्ट मैले त नम्बर 1, मैले तपाईँलाई पहिले पनि भनेको थिएँ विभिन्न मिडियामा, नम्बर 1 खेलाडी, नम्बर 2 प्रशिक्षक अनि निर्णायकहरू, त्यसपछि मात्र हामी म्यानेजमेन्ट टिमको हिसाब किताब हुन्छ। राष्ट्रिय खेलकुद परिषद सरकार त चौथो पाँचौँ छैटौँ नम्बरमा राख्दा हुन्छ प्रोमा भनेर मैले पटक पटक भन्दै आएको छु। त्यसलाई हामीले खेलाडीहरूलाई खेल गर्नका लागि हो नि त। प्रश्नहरू होलान्, विभिन्न इन्ट्रेस्ट राख्ने समूहहरूको विभिन्न खालको चाहिँ त्यो इन्ट्रेस्टहरू पनि रिफ्लेक्ट भएको होला, तर ती सबै चिजहरू मेरा लागि चाहिँ कुनै मुख्य कुरा होइनन्। मुख्य कुरा जब हामीले मूल काममा केन्द्रित हुन्छौँ नि, अहिलेको नेतृत्वलाई कुनै समस्या नै पर्दैन। मैले भन्छु अहिलेको नेतृत्वलाई फेरि पनि तपाईँले आफ्नो सचेर आफ्नो साधारण सभाको निर्णयमा इमान्दारपूर्वक कार्यान्वयनका लागि अगाडि बढ्नु, सबै कुरा हल हुन्छ।
हजुर।
तर साधारण सभाको निर्णयलाई यो वा त्यो दायाँ वा बायाँ गर्न थालिसके पछाडि आएका समस्या हुन्। खेलाडी भोलि आउँदैछ, तपाईँबाट थाहा पाएँ मैले, होइन? यो परिस्थिति निम्ताउनु हुँदैन थियो, होइन? यो पछि झन् अर्को के परिस्थिति आउँछ त्यस सम्बन्धी समेत सचेत भएर त्यो सबै परिस्थितिहरूलाई आउन नदिनका लागि, एउटा राम्रो हुनका लागि त सुप्रिम बडी साधारण सभाले गरेको निर्णयप्रतिको इमान्दार कार्यान्वयन यति गरे पुग्छ। म चाहिँ यही भन्न चाहन्छु।
यो 877, आज 878 दिन भएको छ ए डिभिजन लिग पछिल्लो संस्करण सकिएको, अब अर्को एक वर्षपछि हुने भन्ने कुरा छैन। यो लामो समयसम्म खेलाडीहरू अलिकति बेरोजगार रहे। यो विषयमा चाहिँ अलिकति खेलकुद परिषद भनेको सर्वोच्च निकाय भएको हिसाबले परिषदले पनि अलिकति चाहिँ एन्फालाई अलिकति चेतावनी दिने अथवा अलिकति केयरफुल हौ भनेर चाहिँ भन्न अलिकति ढिलाइ गरे हो जस्तो यहाँलाई पर्सनली महसुस हुन्छ कि हुँदैन?
यस सम्बन्धमा मलाई भन्नुहोस्, मैले लिखित रूपमै निर्देशन पटक पटक दिएको छु, बोलाएर भेटेको छु र यति कुरा पनि भन्छु, आजको नेपालको राजनीतिक संरचना अनुसार होइन, खेलकुद क्षेत्र भनेको त फुल्ली कमान्डमा हुनुपर्ने क्षेत्र हो, होइन? आजको हाम्रो राजनीतिक संरचना अनुसार देशमा कुनै पनि चिजहरू भएको समयमा नहुने, हुनुपर्ने काम नहुने, होइन, अरू अरू थोकै हुने जे स्थिति बनेको छ, यो पोलिटिकल संरचनाको चाहिँ एउटा इम्प्याक्ट पनि हो, त्यो रिफ्लेक्ट हुन्छ। हेर्नुहोस् है, आज खेल सङ्घहरू वा खेल क्षेत्रहरूको चाहिँ कुरा हेर्ने हो भने म्यानेजमेन्टमा, सिनियर म्यानेजमेन्टमा रहेका साथीहरूको बिचमा कसरी हुन्छ, त्यहाँनिर विभिन्न स्वार्थ समूहहरूले आफ्नो स्वार्थअनुसार काम गर्ने, यो त यति सजिलो भयो, होइन? अघिल्लो ए डिभिजनकै विषयमा पनि त्यहाँ 3 स्टार र उसको के अरे एपिएफको बिचमा प्रोटेस्ट, त्यहाँ एपिएफले हालेको जुन थियो, उसले राखेको अपिल गरेको कुरालाई, त्यो विषयलाई एन्फालाई पटक पटक गम्भीरतापूर्वक पत्रचार गरियो, तर त्यसको समयमा निदान भएन। निदान नभइसके पछाडि स्वाभाविक रूपले निदान नगरिसके पछाडि अब निर्मम खालको निर्णयको पाइलाको सन्दर्भमा मैले स्पष्ट सङ्केत दिएर स्टेप चालेको थिएँ। त्यो स्टेपलाई घेराबन्दी गर्नलाई के के भयो, यो सबै कुराहरू बिस्तारै छर्लङ्ग हुँदै जान्छ, होइन? त्यस कारणले जे जे हुँदै आयो, अब त्यसले हुन त ढिलै भए पनि त्यसले न्याय चाहिँ पायो, एपिएफले न्याय पायो। अब आज त्यही शहीद स्मारक ए डिभिजन लिग भन्ने नेपाली खेल क्षेत्रको खास गरिकन फुटबलको हेर्ने हो भने एकदमै प्रतिष्ठित, बहुप्रतिष्ठित प्रतियोगिता हो। त्यो प्रतियोगिताको आखिर लिगै गर्नु रहेछ त, फेरि लिगै रहेछ, सिनियरै रहेछ, टप टायरै रहेछ, then किन नाम परिवर्तन हुँदैछ? यदि यो गर्नै आवश्यक छ भने साधारण सभाले किन निर्णय गरेन? साधारण सभा सबभन्दा सुप्रिम बढी होला नि त, होइन? कार्यसमिति सबभन्दा बढी होला नि। त्यस कारण उहाँहरू जहाँ निर्णय गर्नुपर्ने त्यो निर्णय गरेको छैन। जुन ठाउँले निर्णय जे गरेको छ त्यसलाई चाहिँ फेरि छोडेर अर्को अर्को निर्णय, यो कुरा चाहिँ राम्रो होइन। यसतर्फमा अब लगभग यी विषयवस्तुहरू खेलाडीसम्म पुगेर खेलाडीले भोलि त्यहाँसम्म जाने स्थिति बनिरहँदाखेरि हाम्रो ध्यान त झन् बढी नै आकर्षण हुने नै भइहाल्यो। अब उहाँहरूले आफ्नो निर्णयप्रति इमान्दारिता र जिम्मेवारपूर्वक ठिक ठाउँमा ट्र्याकमा आफ्नो निर्णय अनुसारको पाइला चाल्नुभयो भने यो हल हुन्छ।
अन्यथा स्वाभाविक रूपले हामीले चासो दिँदै जाने, भोलि चाहिँ फुटबलको अन्तर्राष्ट्रिय नियामक निकायले पनि चासो दिँदै जाने, के हुँदैछ नेपाली फुटबलमा, खेलाडीहरूले यसो आउँदैछ, गभर्मेन्टले यो कुरा भन्दैछ, किन यो कुरा फरक हुँदैछ भन्ने कुरा आउँदाखेरि समग्र हिसाबले सिङ्गो फुटबललाई नै चाहिँ एउटा ठुलो असर पर्ने भएकाले यसतर्फ वर्तमान पदाधिकारीहरूको सबैको गम्भीरतापूर्वक उहाँहरूले आफ्नो राइट ट्र्याक पक्ड्नुको कुनै विकल्प छैन। यो निर्विकल्प साधारण सभाको निर्णयमा जानुपर्छ।
हजुर, हस् सदस्यज्यू, समयको लागि धन्यवाद।